अलिक धेरै ठेक्काहरू चाहिँ साउन महिनामै लाग्न सुरु भएको छ। म के पनि निवेदन गरौँ भन्दा समितिलाई यो आर्थिक वर्षको बजेट सुरु भएको कार्यान्वयनमा गएको जम्मा 22 वर्ष भयो भन्ने कुरा पनि म मान्यज्यूहरूलाई के निवेदन गर्छु भन्दा त्योभन्दा अगाडिको गत सालको बजेट, सो तपाईँ हामीले अस्ति संसदबाट थ्रु गरेको बजेट बल्ल कार्यान्वयनमा जान सुरु भएको 22 दिन भयो। सो त्यसले गर्दा त्यसमा अझ सहकार्य गरौँ, अझ समस्या हजुरहरूले पनि जनताकै कुरा ल्याउने हो, कसले पनि व्यक्तिगत कुरा ल्याउने होइन भनेपछि त्यसलाई हामी सम्बोधन गर्न सक्छौँ जस्तो लाग्छ मलाई, होइन। त्यसमा योपालि त अझ हामीले सहभागितामूलक हिसाबबाट मानिसहरूले जुन त्यो आफ्नो क्षेत्रहरूलाई आयोजना ल्याएकोलाई पनि वर्गीकरण गरेर कार्यविधि पनि अन्तिम चरणमा पुगेको छ, जहाँ चाहिँ हामीले तपाईँहरूकै समन्वयमा चाहिँ त्यो कार्यक्रमहरू सञ्चालन गर्ने भनेर पनि कार्यविधि बनाएको छौँ। हामीले मन्त्रालयमा चाहिँ जनप्रतिनिधिहरू, मेयर साहबहरूदेखि लिएर प्रदेशकोदेखि लिएर सङ्घीय जो आउनु भए पनि त्यो सक्ने जति चाहिँ हामीले गरेका छौँ। यही बिचमा के कुरा पनि मान्यज्यूहरूलाई स्मरण ध्यान आकर्षण गर्छु, हाम्रो मन्त्रालयको सिँचाइतर्फको विषय चाहिँ प्रदेशमा गइसकेको छ। सो जिल्ला सिँचाइ कार्यालयहरू भएकोले गर्दाखेरि त्यसमा एउटा भनौँ न कानुनले नै हामीले कहाँसम्म काम गर्न पाउने, कहाँसम्म नपाउने, कुन नदीमा पाउने, कुन नदीमा पाउने नपाउने भन्ने चाहिँ त्यो संवैधानिक व्यवस्थाको पनि एउटा छ। तर त्यो भनेर हामी पन्छिने भने होइन, उहाँहरूसँग समन्वय गरेर सशर्त हामीले अनुदान कहाँ पठाउनु पर्छ भनेर योपालि तयारी गरेर पठाउन पनि सुरु गरे भएर मान्यज्यूहरूले चाहिँ सम्बन्धित कार्यालय, सम्बन्धित त्यो जिल्लाको कार्यालयसँग समन्वय गरिदिनु भयो भने चाहिँ हाम्रो पनि ठ्याक्क कहाँनिर के भयो भनेर अगाडि बढ्न सजिलो हुन्छ।